हेलो, जय मसीह। म जेम्स तामाङ तपाईँको अगाडि उपस्थित भएको छु परमेश्वरको वचनको साथमा। यो वचनले म तपाईँलाई उत्साह दिन चाहन्छु। दाऊदको जीवनबाट अगुवापन सम्बन्धी एउटा महत्त्वपूर्ण पाठ हामी सिक्नेछौँ। यदि तपाईँले वचन पढ्नुभएको छ भने दाऊद को थिए भनेर तपाईँलाई राम्रोसँग थाहा छ। दाऊद पुरानो करारको हिरोहरूमध्ये एकजना थिए। उनी इजरायल देशको राजा, परमेश्वरको असल सेवक अनि महान दास उनी थिए। दाऊदको जीवनबाट हामी धेरै महत्त्वपूर्ण पाठहरू सिक्न सक्छौँ, तर आजको यो छोटो वचनको भिडियोमा अगुवापन सम्बन्धी एउटा महत्त्वपूर्ण पाठ हामी सिक्नेछौँ। यदि तपाईँ अगुवा हुनुहुन्छ भने कुनै पनि क्षेत्रमा यो वचनले तपाईँलाई सहायता पुर्याउनेछ। पहिलो सामुएल 30 अध्यायमा तपाईँले त्यहाँनिर हेर्नुभयो भने दाऊद एकदमै गाह्रो र अप्ठ्यारो परिस्थितिमा थिए, नाजुक अवस्थामा उनी थिए। दाऊद आफ्नो देशमा उनलाई साउल राजाले मार्नको लागि रात दिन पिछा गरेको कारणले गर्दाखेरि पलिस्तीहरूको देशमा, जो उनीहरूको शत्रुहरू थिए, शत्रुहरूकै देशमा गएर उनले शरण लिएका थिए। त्यहाँनिर सिग्लग भन्ने एउटा ठाउँमा दाऊद र उनका केही मानिसहरूलाई राखिएका थिए। दाऊद र उनीसँग भएका पुरुष मानिसहरू त्यो देशको राजा र सेनापतिको लागि उनीहरूको अरू शत्रुहरूसँग लडाईँमा गएर लड्ने काम गर्थे। पहिलो सामुएल 30 अध्यायमा आएर हेर्दाखेरि चाहिँ तपाईँले के पाउनुहुन्छ भने दाऊदलाई उनको कामबाट निकालिएको छ, उनलाई शङ्का गरिएको छ। उनी विश्वासयोग्य भएर उनीहरूको लागि काम गर्दा गर्दै पनि सायद दाऊदले भविष्यमा धोका दिने हो कि भनेर दाऊदलाई कामबाट निकालिएको छ। जसै उनी कामबाट निकालिए, आफू बस्ने सहरमा फर्किँदाखेरि ऊ बस्ने सहर चाहिँ आगोले ध्वस्त पारिएको थियो। त्यहाँ भएका बालबच्चाहरू, श्रीमतीहरू, अरू परिवारहरू, दाऊदको पनि दुईजना श्रीमती अनि मानिसहरू अपहरण गरिएका थिए। दाऊदको दुईजना श्रीमती सहित सबै चिजबिजहरू, सामानहरू लगिएको थियो। दाऊदको सपना र दर्शन इजरायल देशको राजा बन्ने, दाऊदको गन्तव्य इजरायल देशको राजगद्दीमा, सिंहासनमा उभिने, उनकै आँखा अगाडि चकनाचुर भएको थियो। त्यो सबै कुराहरू देखेर दाऊद र उनीसँग भएका मानिसहरू यति रोए, यति रोए, बाइबलले भन्छ रुँदा रुँदै फेरि रुनको लागि उनीहरूसँग शक्ति नै रहेन। शक्ति नै सकिनेसम्म उनीहरू रोए। किन रोए? किनकि उनीहरूलाई ठुलो पीर परेको थियो। विशेष गरिकन दाऊदलाई ठुलो पीर परेको थियो। त्यति मात्रै होइन, दाऊदसँग भएका मानिसहरूले यो सबैको कारण तपाईँ नै हो भनेर दाऊदलाई दोष लगाए र दाऊदलाई मार्नको लागि ढुङ्गाले हान्ने धम्की दिन लागे। बाइबलमा लेखिएको छ दाऊद अन्यलमा परे। के गर्ने के नगर्ने, आफ्नै आँखा अगाडि यस्तो दुर्दशा भएको छ, यस्तो बिजोग भएको छ, नाजुक अवस्था छ, त्यही माथि आफूसँग भएको अलिकति मानिसहरूले पनि आफैलाई धोकेबाज सम्झेर आफैलाई यो सबै कुराहरूको दोष लगाएर ढुङ्गाले हान्ने धम्की दिइरहेछ। अब के गर्ने, के गर्ने, के नगर्ने, दाऊद अन्यलमा परे। तर म तपाईँलाई बताउन चाहन्छु, तपाईँले वचनमा हेर्नुभयो भने दाऊदले हार मानेनन्, तर उनले आफैले आफैलाई उत्साह दिए। दाऊदले परमप्रभु आफ्ना परमेश्वरबाट बल पाए भनेर वचनमा लेखिएको छ। इङ्ग्लिस बाइबलमा चाहिँ दाऊदले आफैले आफैलाई उत्साह दिए र परमप्रभु आफ्ना परमेश्वरबाट बल पाए भनेर लेखिएको छ। उनले एकजना पुजारीलाई एपोद ल्याउने हुकुम गरेर त्यो पुजारीले एपोद ल्याए। एपोद भनेको चाहिँ अहिलेको हाम्रो लागि परमेश्वरको वचन। दाऊदले परमेश्वरको वचन ल्याउने हुकुम गरे। दाऊदले परमेश्वरको वचन पढ्ने निर्णय गरे। दाऊदले परमेश्वरलाई सुन्ने निर्णय गरे। परमेश्वरलाई हेर्ने निर्णय गरे। परमेश्वरतिर फर्किने निर्णय गरे। हार नखाने निर्णय गरे। परमेश्वरबाट बुद्धि माग्ने निर्णय गरे। अनि म तपाईँलाई बताउन चाहन्छु, जसै उनले परिस्थितिलाई हेर्न छोडे, जसै उनले आफ्नो शत्रुहरूलाई हेर्न छोडे र परमेश्वरलाई र उहाँको वचनलाई हेरे, उनले बल पाए। उनले वचनलाई हेरेर, परमेश्वरलाई हेरेर आफैले आफैलाई उत्साह दिए। जसै उनले परमेश्वरलाई हेरे, परमेश्वरको वचनलाई हेरे र आफैले आफैलाई उत्साह दिए, उनले फेरि नयाँ बल प्राप्त गरे। उनले परमेश्वरलाई सोधे, के म फेरि गएर यिनीहरूसँग लडौँ? अनि परमेश्वरले भन्नुभयो, जा गएर लड, तैँले यिनीहरूलाई जित्न सक्नेछस्। अनि दाऊदले गएर, जसले दाऊदको सहर ध्वस्त बनाएको थियो, जसले दाऊदको श्रीमती छोराछोरीहरू त्यहाँ भएका सरसामानहरू लुटेर लगेको थियो, त्यो सबै कुराहरू दाऊदले फेरि फिर्ता ल्याए। अनि म तपाईँलाई बताउन चाहन्छु, जसै यो घटना सकियो त्यसपछि दाऊद इजरायल देशको राजा भए।
दाऊद उनको शत्रुहरूसँग लड्दै विजयी हुँदै गर्दाखेरि साउल चाहिँ उनको अर्को शत्रुहरूसँग लड्दै हारिरहेका थिए। यहाँनिर दाऊदको विजय भए, उता साउल चाहिँ उनको शत्रुहरूको हातबाट मरे। अनि जसै साउलको मृत्यु भयो, त्यसपछि इजरायलको राजाको रूपमा दाऊदको उदय भयो। दाऊदको जीवनमा घटेको यो घटनाबाट अगुवापन सम्बन्धी एउटा पाठ हामी सिक्नेछौँ। हार नखानुहोस्, आफैले आफैलाई उत्साह दिनुहोस्। तपाईँको जीवनमा, तपाईँको बिजनेसमा, तपाईँको परिवारमा, तपाईँको चर्चमा, तपाईँको सेवकाईमा कहिलेकाहीँ गाह्रो अवस्था आउन सक्छ, गाह्रो परिस्थिति आउन सक्छ, अन्यलमा पर्ने दिनहरू आउन सक्छ। म तपाईँलाई बताउन चाहन्छु, हार नमान्नुहोस्, परमेश्वरलाई हेर्नुहोस् र आफैले आफैलाई उत्साह दिनुहोस्। अगुवा यदि तपाईँ नै हार मान्नुभयो भने तपाईँको सपना तपाईँकै आँखा अगाडि तुइएको तपाईँले पाउनुहुन्छ, तपाईँको दर्शन भत्किएको तपाईँले पाउनुहुन्छ, तपाईँको गन्तव्य तपाईँदेखि धेरै टाढा गएको तपाईँले पाउनुहुन्छ। तर तपाईँले परमेश्वरतिर हेर्नुभयो र हार मान्नु भएन, आफैले आफूलाई उत्साह दिनुभयो र परमेश्वरबाट बल प्राप्त गर्नुभयो भने कुनै पनि हालतमा तपाईँले आफ्नो सपना पुरा भएको तपाईँले पाउनुहुन्छ। त्यत्तिकै सपना पुरा हुँदैन। म तपाईँलाई बताउन चाहन्छु, आफैले आफूलाई उत्साह दिनुहोस्, परमेश्वरबाट बल प्राप्त गर्नुहोस्, आफ्नो शत्रुसँग गएर लड्नुहोस्, पहाडलाई भत्काउनको लागि अगाडि बढ्नुहोस्। सुन्नुहोस्, अगुवाहरू चाहिँ अरूहरूलाई उठाउनको लागि हो। तपाईँ आफै लड्नुभयो भने तपाईँले अरूलाई उठाउन सक्नुहुन्न। अनि सुन्नुहोस्, अरूले आएर उठाइदिन्छ कि भनेर अपेक्षा नगर्नुहोस्, अरूले आएर मलाई उत्साह दिन्छ कि भनेर आशा नगर्नुहोस्, अरूले आएर मलाई प्रशंसा गरिदिन्छ कि भनेर नपर्खिनुहोस्। कसैले तपाईँलाई उत्साह दियो भने ठिकै छ, कसैले तपाईँलाई प्रशंसा गरिदियो भने ठिकै छ, तर यो कुराको आशा नगर्नुहोस्। अगुवा चाहिँ अरूलाई उठाउनको लागि हो, अरूलाई अगुवाई गर्नको लागि हो। पहिले आफै उठ्नुपर्छ। आफै उठ्नको लागि सुन्नुहोस्, अरूबाट एक्सपेक्ट कम गर्नुहोस्, परमेश्वरबाट एक्सपेक्ट गर्नुहोस्। उहाँमा भएर आफैले आफैलाई उत्साह दिनुहोस्। दाऊदसँग थोरै मानिसहरू थिए, ती थोरै मानिसहरूले पनि गाह्रो अवस्था र परिस्थितिमा दाऊदलाई छोड्नै लागेका थिए, उनलाई ढुङ्गाले हान्ने निर्णय गरेका थिए। दाऊदले हार मानेनन्, डर मानेनन्, उठेर फेरि निर्णय गरे, हामी अगाडि गएर शत्रुहरूसँग लड्नेछौँ। ती मानिसहरूले दाऊदलाई पस्याए। जसै दाऊदले ती शत्रुमाथि विजय प्राप्त गरे, ती मानिसहरू फेरि दाऊदको भए, अथवा ती मानिसहरूले फेरि दाऊदलाई आदर दिन थाले। भिडले तपाईँलाई कहिले छोड्छ थाहा हुँदैन। त्यो भएको कारणले गर्दाखेरि तपाईँ अगुवा हुनुहुन्छ र असल अगुवा तपाईँ बन्न चाहनुहुन्छ भने एक्लै स्ट्यान्ड हुन, एक्लै उभिन सिक्नुहोस्। धेरैचोटि तपाईँ एक्लै उभिनु पर्ने हुन्छ। जसै तपाईँले नयाँ निर्णय लिनुहुन्छ, जसै तपाईँले नयाँ पाइला चाल्नुहुन्छ, जसै तपाईँले जोखिम मोल्नुहुन्छ, मानिसहरूले तपाईँलाई छोड्न पनि सक्छ। फेरि जसै तपाईँले सफलता प्राप्त गर्नुहुन्छ, त्योभन्दा बढ्ता मानिसहरू तपाईँको साथमा आएको, तपाईँको छेउमा आएको तपाईँले पाउनुहुन्छ। मानिसहरूबाट कम्ती आशा गर्नुहोस्, मानिसहरूबाट उत्साह र प्रशंसाको कम्ती आशा गर्नुहोस्। मैले अघि नै भने, कसैले प्रशंसा गर्छ भने, कसैले उत्साह दिन्छ भने ठिकै छ, तर सुन्नुहोस्, अरूले उत्साह दिएर मात्रै तपाईँ उत्साहित हुने तपाईँको बानी छ भने तपाईँले आफ्नो गन्तव्य गुमाउनुहुन्छ। गाह्रो अवस्थाहरूमा पनि आफैले आफैलाई उत्साह दिन सिक्नुहोस्। अन्त्यमा परमेश्वरलाई र उहाँको वचनलाई तपाईँको एकमात्र स्रोत बनाउनुहोस्। मानिसहरूलाई तपाईँको आफ्नो स्रोत नबनाउनुहोस्। प्रभुको अनुग्रहमा उहाँले तपाईँलाई असल मानिसहरू दिनु नै हुनेछ। तर सुन्नुहोस्, भिडको सहायता नपर्खिनुहोस्, भिडबाट आउने उत्साह र भिडबाट आउने प्रशंसा नपर्खिनुहोस्। परमेश्वरलाई हेर्नुहोस्, आफैले आफैलाई उत्साह दिनुहोस् र आफ्नो दर्शनतिर, आफ्नो सपनातिर, आफ्नो गन्तव्यतिर अगाडि बढ्नुहोस्। जसै तपाईँ आफ्नो दर्शनलाई बोकेर अगाडि बढ्नुहुन्छ, तपाईँको पछाडि भिड लागेको तपाईँले पाउनुहुन्छ। तर कतिखेर त्यो भिडले तपाईँलाई छोड्छ थाहा पनि हुँदैन। तपाईँ आफ्नो दर्शनमा स्ट्यान्ड भइराख्नुहुन्छ भने त्योभन्दा बढ्ता भिड फेरि तपाईँको पछाडि आइरहेको हुन्छ, तपाईँलाई कतिचोटि थाहा पनि हुँदैन। अन्त्यमा फेरि यो बताउन चाहन्छु, जस्तोसुकै गाह्रो परिस्थिति होस्, जति नै नाजुक अवस्था किन नहोस्, आफ्नो दर्शनलाई कहिले नछोड्नुहोस्। परमेश्वरतिर हेर्नुहोस्, आफैले आफैलाई उत्साह दिनुहोस्, बल प्राप्त गर्नुहोस् र आफ्नो दर्शनको अगाडि भाग्नुहोस्। यो वचनले तपाईँको हृदयमा शान्ति ल्याउन्। जय मसीह।